हेलो नमस्कार सबैजनालाई। नेपाली फिल्मी जगतको सम्पूर्ण खबरहरू लिएर उपस्थित भएको छु। नेपाली फिल्म सम्बन्धी सम्पूर्ण खबरको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला। सम्पादन र निर्देशन दुवै विधामा आफूलाई स्थापित गरेका सुरेन्द्र पौडेल अब चौथो फिल्मको रूपमा वरिष्ठ बालराम निर्देशन गर्ने तयारीमा छन्। यसको घोषणा करिब एक वर्ष अघि नै भएको थियो, तर कलाकार, निर्माता र लेखक फेरबदलका कारण निर्माण अन्यलमा बनेको थियो। अब भने आगामी फागुनको पहिलो साताबाट फिल्मको छायाङ्कन सुरु हुने निर्देशक पौडेलले जानकारी दिए। पूर्णबहादुरको सारङ्गीका लेखक महेश दवाडीको पटकथा लेखन रहेको फिल्ममा कबड्डी जोडी दयाहाङ्ग् राई र विजय बराल मुख्य भूमिकामा रहनेछन्। सामाजिक कथावस्तुमा बन्न लागेको चलचित्रमा दयाहाङ्ग् र विजय बाहेक अरू कलाकार निश्चित नभएको निर्देशक पौडेलले बताए। उनका अनुसार केही दिनमा टिजर मार्फत फिल्मका बाँकी कलाकारबारे जानकारी गराइनेछ। तराईका विभिन्न ठाउँमा छायाङ्कन हुन लागेको चलचित्रलाई 2082 सालमा प्रदर्शन गर्ने लक्ष्य राखिएको छ। कहिले बायोपिक त कहिले युद्धको कथामा चलचित्र बनाएर भर्सटाइल निर्देशकको रूपमा चिनिएका मिलम चाम्सले अब लभ स्टोरी फिल्म सुम्निमा बनाउने भएका छन्। उनले बुधबार एक पोस्टर मार्फत उक्त चलचित्र निर्माणको घोषणा गरे। उनका अनुसार यो विशुद्ध प्रेम कथामा आधारित भएर बन्नेछ। निर्देशनको हिसाबले यो उनको 11औं चलचित्र हुनेछ। गोर्खा फिल्म्स र चाम्स इन्टरटेनमेन्टको संयुक्त प्रस्तुतिमा बन्न लागेको चलचित्रमा राजीव थापाको लेखन रहनेछ। सन् 2025 को अगस्तबाट छायाङ्कन सुरु हुने चलचित्रलाई लन्डन र नेपालमा खिचिनेछ। दुई देशबीचको प्रेमलाई चलचित्रमा उतारिने निर्देशक चाम्सले बताए। चलचित्रका लागि कलाकार र प्राविधिक छनौट हुन बाँकी छन्। उनको निर्देशनमा तयार भएको नयाँ चलचित्र एन्जिला आगामी फागुन 29 गते प्रदर्शनमा आउने तयारीमा छ। यो चलचित्र रिलिज भएपछि उनले सुम्निमाको छायाङ्कन सुरु गर्नेछन्। आगामी फागुन 2 गतेबाट प्रदर्शन हुन लागेको चलचित्र दुखी आत्माको ट्रेलर सार्वजनिक गरिएको छ। वसन्त पञ्चमीको दिन पारेर सार्वजनिक 4 मिनेट लम्बाइको ट्रेलर एक पात्रको वरिपरि घुमेको छ, जो यौन दुर्बलताबाट पीडित छ। उसमा यौन चाहना भए पनि यौन दुर्बलताका कारण भोग्नु परेको समस्यालाई ट्रेलरमा हास्य शैलीमा प्रस्तुत गरिएको छ। यौन दुर्बलताको समस्याबाट पीडित पात्रको भूमिकामा दयाहाङ्ग् राईले अभिनय गरेका छन्। उनको कविता लेखनमा रुचि देखिन्छ। उनको जोडी बनेर आँचल शर्मा प्रस्तुत छिन्। यौन दुर्बलताकै कारण उनीहरूबीच उत्पन्न परिस्थितिलाई ट्रेलरले रोचक शैलीमा पेश गरेको छ। दिपेन्द्र लामाको लेखन तथा निर्देशनमा तयार भएको चलचित्रमा दयाहाङ्ग् र आँचल सहित अनुविक्रम शाही, बुद्धि तामाङ, रेयर राई, पुष्कर गुरुङ, कविता आले, लोकेन्द्र लेखक, दिया मास्के लगायतको अभिनय छ। चलचित्रलाई नाङ्गो गाउँका निर्माता हिमाल कड्रियाले निर्माण गरेका हुन्। निर्देशक तुलसी घिमिरेले आफ्नो कमब्याक चलचित्र पहाडको छायाङ्कन सुरु गरेका छन्। मंगलबार ऐतिहासिक स्थल गोर्खा दरबार परिसरमा मुहुर्त पूजा गरेपछि चलचित्रका मुख्य अभिनेताद्वय मदन कृष्ण श्रेष्ठ, अरुण छेत्री र अभिनेत्री पञ्चमी घिमिरेको पहिलो सर्ट लिएको थियो। पञ्चमी निर्देशक घिमिरेकी कान्छी छोरी हुन्। उनले यही चलचित्रबाट अभिनयमा डेब्यू गर्न लागेकी हुन्। युवा जनशक्ति विदेश पलायन हुँदा रित्तिँदै गएको पहाडी भूगोल र यसले ल्याउने सामाजिक तथा आर्थिक समस्यालाई चलचित्रले कथावस्तु बनाएको निर्देशक घिमिरेले बताए। अहिलेको समाजको तितो यथार्थलाई चलचित्र मार्फत दर्शक समक्ष पुर्याउन लागेको उनको भनाइ छ। उनले भने, फिल्मले हाम्रो दायित्व र देशको आवश्यकतालाई चित्रण गर्छ। गोर्खा आसपासमा 25 दिन र भारतमा 15 दिन छायाङ्कन हुने चलचित्रमा विपिन कार्की, सुनिल थापा, प्रियङ्का कार्की लगायतको अभिनय छ। दिपेन्द्र के खनालको निर्देशनमा बन्न लागेको चलचित्र हरिबहादुरको जुत्ताको मुहुर्त गर्दै छायाङ्कन सुरु गरिएको छ। सोमबार वसन्त पञ्चमीको अवसर पारेर भक्तपुरको सूर्यविनायक मन्दिरमा मुहुर्त पूजापछि काभ्रेको पनौती नगरपालिकामा पर्ने साँखुबाट छायाङ्कन सुरु गरिएको निर्देशक खनालले जानकारी दिए। 45 दिनको सेड्युलमा चलचित्रलाई काभ्रेपछि काठमाडौँ उपत्यकामा खिचिनेछ। हरिवंश आचार्यको लेखन रहेको चलचित्रमा उनी स्वयं मुख्य भूमिकामा देखिनेछन्। उनीसँगै प्रकाश सपुत, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, किरण केसी लगायतको पनि अभिनय रहनेछ। दीपक रौनियारको निर्देशनमा निर्माण भएको चलचित्र राजागञ्जको टिजर सार्वजनिक भएको छ। चलचित्रमा 7 महिला पात्रलाई मुख्य भूमिकामा प्रस्तुत गरिएको छ। चलचित्रमा दयाहाङ्ग् राई, आशा मगराती, विजय बराल, रिचा शर्मा, गौमाया गुरुङ, पशुपति राई, पूर्व मिस नेपाल निकिता चाण्डक लगायतका कलाकारको अभिनय रहेको छ। यो चलचित्र गत कार्तिकै महिनामा 5 फेस्टिभलमा स्क्रिनिङ भएको थियो। चलचित्रले भेनिसमा 10 मिनेटको स्ट्यान्डिङ ओभेसन प्राप्त गरेको थियो। यो चलचित्र आगामी चैत 1 गतेबाट नेपालभर प्रदर्शन हुनेछ।
ब्लकबास्टर चलचित्र महापुरुषबाट अभिनेताको रूपमा डेब्यू गरेका अरुण छेत्री अब एक्सन फिल्म हन्टरमा देखिने तयारीमा छन्। बुधबार उनको जन्मदिनको अवसर पारेर क्यारेक्टर लुक सार्वजनिक गरिएको छ। जीवन सिंहको निर्देशनमा बन्न लागेको चलचित्रको गत भदौमा श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर निर्माण घोषणा गरिएको थियो। यति बेला प्री प्रोडक्सनमा रहेको चलचित्रमा अरुण बाहेक अन्य कलाकारको बारेमा जानकारी गराइएको छैन। तर निकट स्रोतका अनुसार यसमा अरुणको जोडीको रूपमा अभिनेत्री गरिमा शर्मा देखिनेछिन्। हाल प्रदर्शनरत चलचित्र एक्टर टेकवानबाट अभिनय करियर सुरु गरेकी अभिनेत्री दिव्या रायमाझीले नयाँ चलचित्र माया प्रीतिमा मुख्य भूमिकामा उभिने भएकी छिन्। बुधबार चलचित्रका कार्यकारी निर्माता सन्तोष कुमार कार्की र क्रिएटिभ निर्देशक प्रवण जोशीले उनीसँग लिखित सम्झौता गरेका हुन्। दिव्याले आफूले खोजे जस्तै कथा भएकाले चलचित्रमा अभिनयका लागि राजी भएको बताइन्। दिव्याले एक्टर टेकवानमा उत्कृष्ट अभिनय गरेकाले उनलाई माया प्रीतिको लागि अफर गरिएको कार्यकारी निर्माता कार्कीले बताए। उनले दिव्याको लागि चलचित्रको चरित्र उपयुक्त रहेको र स्क्रिप्टले उनलाई न्याय गर्ने दावी गरे। तर उनले दिव्याको भूमिकाबारे भने जानकारी गराउन चाहेनन्। रोमान्टिक कमेडी जनरामा बन्न लागेको चलचित्रलाई अभि श्रेष्ठले निर्देशन गर्नेछन्। हाम्रो भिडियो तपाईहरूलाई कस्तो लाग्छ? आफ्नो धारणा तल कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। आजलाई नेपाली फिल्मी ताजा खबर यति नै। नेपाली चलचित्रलाई माया गर्नुहोस्। हवस् त, धन्यवाद।